अब म चाहिँ साग टिप्दैछु ल साथीहरू। यहाँ छ, मैले चाहिँ भाँच्ने गर्छु, यसलाई उखाल्ने गर्दा नि हुन्छ। यो भाँच्ने गऱ्यो भने चाहिँ फेरि यसको अर्को पनि आइरहन्छ नि त हाँगाहरू, त्यही भएर।
ल साथीहरू हेर्नुहोस् त कति राम्रो देखियो है। मैले धेरै ल्याइसकेँ साथीहरू, यस्तो राम्रो देखेको छ है। कस्तो कलिलो, कति हरियो, कस्तो राम्रो देखेको छ साथीहरू। ल साथीहरू मैले रोटी पनि पोलिसकेँ। अब हामी चाहिँ रोटीलाई खानेछौँ। हेर्नुहोस् त साथीहरू कति राम्रो भएको छ।
हुन्छ साथीहरू, यति राम्रो हुन्छ है यो, हेर्नुहोस् त, आहा कति राम्रो, हेर्नुहोस् त। ए सबै फुलिसक्यो साथीहरू, यो चाहिँ राति फुल्छ क्या। अनि
हेलो साथीहरू नमस्ते अनि जय मसीह। म शशिकला राई, मेरो युट्युब च्यानलमा म तपाईहरुलाई स्वागत गर्दछु साथीहरू। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने विश्वास गरेको छु साथीहरू। अनि आज पनि फेरि म नयाँ भिडियोको साथ आएको छु साथीहरू। अनि आजको भिडियो चाहिँ कस्तो ल्याउँदैछु त भनेर चाहिँ म तपाईहरुलाई देखाउने छु साथीहरू। अब हामी चाहिँ ढिला नगइकन तरकारी बारीतिर जानेछौँ है त साथीहरू।
ल साथीहरू, अब म चाहिँ बारीतिर जाँदैछु है त। आज चाहिँ म साग टिप्नु लागिरहेको छु साथीहरू। र यो साग चाहिँ मेरो लागि चाहिँ नयाँ हो। हामी सरर जानेछौँ, टिप्नेछौँ साथीहरू। मैले चाहिँ अब आज साग टिप्दैछु अनि म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। यहाँ मैले टिप्ने साग चाहिँ यो हेर्नुहोस् त, यिनीहरू साग चाहिँ म आज टिप्दैछु ल साथीहरू। अनि यो सागको नाम चाहिँ कुल्फा साग भन्दो रहेछ साथीहरू। र म यो साग चाहिँ आज टिप्न गइरहेको छु है त साथीहरू। ल साथीहरू, है रिसाउनु भएको छ आन्टी, तिमीले के भन्यौ? अनि ल साथीहरू हेर्नुहोस् त कति राम्रो देखिएको है यो साग चाहिँ। अब म चाहिँ साग टिप्दैछु ल साथीहरू। यहाँ छ, मैले चाहिँ भाँच्ने गर्छु, यसलाई उखाल्ने गर्दा नि हुन्छ। यो भाँच्ने गऱ्यो भने चाहिँ फेरि यसको अर्को पनि आइरहन्छ नि त हाँगाहरू, त्यही भएर। ल हेर्नुहोस् त साथीहरू कति राम्रो छ यो साग। अनि साथीहरू यो साग चाहिँ अब मैले नि थाहा छैन खासै सबै कुरा त यसको, तर यो साग चाहिँ साथीहरू मैले सुनेको खसीको मासुभन्दा पनि यसमा धेरै प्रोटिन हुन्छ अरे भन्ने सुनेको है साथीहरू मैले। अनि यसको नाम पनि मलाई थाहा थिएन, मैले यसो युट्युबतिर हेर्दा खोज्दाखेरि चाहिँ यसको चाहिँ नाम चाहिँ कुल्फा साग भनेर भन्दो रहेछ साथीहरू। अनि साथीहरू यो चाहिँ सबै मकैबारीमा आफै उम्रेको होला, मैले छरेको चाहिँ होइन। यो चाहिँ सिजनमा आफै उम्रिँदो रहेछ कि साथीहरू, यो बर्खे सिजनमा यो साग चाहिँ। साथीहरू साग त अर्को ठाउँ पनि छ, तर आजलाई चाहिँ म टिप्नु चाहिँ यति नै मलाई साग पुग्छ। ल साथीहरू यति टिपेँ आजको लागि मैले।
ल साथीहरू मैले चाहिँ साग पनि टिपेर ल्याइसकेँ। अनि यो साग चाहिँ आज मैले साथीहरू पानी पर्छ भनेर बेलामै टिपेको, यो चाहिँ बेलुकाको लागि तरकारी हो साथीहरू। अनि साथीहरू आज चाहिँ मैले प्यानकेक बनाउन गइरहेको छु। अनि यो प्यानकेक चाहिँ साथीहरू म तपाईँलाई देखाउने छु ल। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यी प्यानकेक। साथीहरू मैले चाहिँ यो घोलिसकेको छु, अझै राम्रो घोल्नु बाँकी नै छ। अनि मैले चाहिँ यसमा के के हालेँ भन्दाखेरि साथीहरू, अनि यसमा चाहिँ थोरै पानी, अनि त्यसपछि थोरै नुन, अनि चिनी चाहिँ नराखेको साथीहरू, थोरै नुन राखेँ। अनि यहाँ दुध छ, अनि दुध पनि मैले यहाँ लगाइसकेँ साथीहरू। यो चाहिँ बढी भयो किनभने धेरै पातलो भयो भने साथीहरू फेरि पोल्नलाई गाह्रो हुन्छ नि त। अनि त्यही भएर साथीहरू अनि मैले आजको दिउँसोको हाम्रो आमा छोरीको खाजामा चाहिँ मैले प्यानकेक बनाउन गइरहेको छु साथीहरू। हामी प्यानकेक बनाएर खानेछौँ। अनि छोरी चाहिँ स्कुलमा छिन् साथीहरू, अब उसलाई लिन जाने बेला हुन लागेको छ साथीहरू। अनि म चाहिँ यो पिठोहरू भिजाइराखेर उसलाई लिन जानेछु साथीहरू।
ल साथीहरू मैले चाहिँ प्यानकेक राखी यहाँ एउटा हालिसकेको छु, पोल्दैछु साथीहरू। ल साथीहरू मैले फर्काइसकेको छु, हेर्न सक्नुहुन्छ कस्तो राम्रो भयो है।
कस्तो राम्रो भएको छ है साथीहरू, हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने भएछ। ल साथीहरू, मैले रोटी पनि पोलिसकेँ। अब हामी चाहिँ रोटीलाई खानेछौँ। हेर्नुहोस् त साथीहरू, कति राम्रो भएको छ।
ल साथीहरू, हामी चाहिँ तरकारी र रोटी आज दिउँसो खाजा खाँदैछौँ साथीहरू। मेरो छोरी पनि खान रेडी भइसकेकी छिन्। र साथीहरू, छोरी स्कुलबाट आएर अब छोरी पनि खाजा खान लागिन् साथीहरू। गालामा म्यामले यस्तो कोरिदिनु भएछ छोरीलाई, राम्रो छ। ल साथीहरू, यसपालि हामीले चाहिँ ड्रागन फ्रुट चाहिँ फुल्न लागेको छ। हेर्नुहोस् कति राम्रो छ है, यता छ। अनि यति राम्रो धेरै कोपिलो लागेको छ साथी। दुईवटा फुलहरू छ उतापट्टिको साइडमा, अनि यस्तो हुँदैछ, यसको बोट यत्रो छ, यसरी फुलेको छ साथीहरू। अब यसलाई कोपिला त भन्नु होला साथीहरू, तर फुल्न चाहिँ ठुल्ठुलो फुल्छ यो चाहिँ। अनि साथीहरू, यो चाहिँ सास सास भएको छ। अब अहिले चाहिँ मैले यसको फुलहरू तपाईँलाई फक्रेको चाहिँ देखाउन सक्दिनँ, किनभने साथीहरू, अनि साथीहरू यो चाहिँ राति मात्रै फुल्छ, दिउँसो फुल्दैन, त्यही भएर अब यो चाहिँ रातितिर फुल्छ साथीहरू। अहिले चाहिँ फक्रिन लागेको कोपिला हो, म तपाईँहरूलाई फुलेको नि देखाउनेछु ल साथीहरू। अनि साथीहरू यहाँ हेर्नुहोस् त, यो सिमी कति राम्रो छ है, देख्न सक्नुहुन्छ है, कति राम्रो छ यो सिमी। हेर्नु, फेदैदेखि फुलेको थियो साथीहरू, अहिले फुल झर्दै झर्दै माथि पुगिसक्यो है। अनि यस्तो राम्रो छ साथीहरू। अनि यो सिमीको चाहिँ एउटा कहानी नै भयो साथीहरू। यो सिमी हेर्नुहोस्, तपाईँहरूले मैले भन्दा पत्याउनुहुन्न होला है, यति राम्रो फुलेको छ, यति राम्रो फुलेको छ। कोही बोटमा ऊ त्यो परको बोटमा सेतो फुलेको छ, अनि यहाँ चाहिँ रातो अनि पिङ्क कलरको फुल्नु चाहिँ झिलिमिली फुल हो साथीहरू। अनि यहाँ फेददेखि हेर्नुहोस् त, यति राम्रो भएर माथि गएर यति लठारिएर यति बाक्लो भएको छ साथीहरू, यति राम्रो भएको छ हेर्नुहोस् त। अनि यो सिमीको चाहिँ के छ त कुरा भन्दाखेरि साथीहरू, यसको कहानी चाहिँ साथीहरू, यो सिमी यति ठुल्ठुलो दाना थियो है, अनि मलाई यस्तो रहर लाग्यो, यस्तो कति राम्रो फल्छ होला भनेर मैले नि साथीहरू रोपेँ है। अनि हेर्नुहोस् त, अनि फुल्यो पनि, उम्रियो पनि, फुल्यो पनि, अनि यति राम्रो नि भयो साथीहरू। अनि साथीहरू यसको कहानी चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ फलिदिएन साथीहरू, फलेन है। अनि साथीहरू हेर्नुहोस् त, यति राम्रो छ, फलेन हो साथीहरू, अब के गर्ने होला नि। अनि यो फलेन, अब यो चाहिँ घाँस बाहेक केही काम नलाग्ने भयो साथीहरू। यति धेरै राम्रो फुलेको छ, हेर्नुहोस् त कति राम्रो फुलेको छ है फुलहरू। तर साथीहरू यति धेरै फुले अनुसार फलेको भए खाइ नसक्नुहुन्थ्यो साथीहरू, तर त्यस्तो भएन साथीहरू। हेर्नुहोस्, अनि यस्तै छ मेरो सिमीको कहानी चाहिँ। यति राम्रो रोपेको थिएँ, यति राम्रो भएको थियो, दुःख गरेको थिएँ, तर पनि फलिदिएन साथीहरू। अनि अब चाहिँ यो चाहिँ घाँसभन्दा केही काम लागेन साथीहरू। अब मैले चाहिँ तल भुइँमा चाहिँ अर्को सिमी रोपिसकेको छु। अब त्यो उम्रिएको छैन, 3-4 दिन भयो साथीहरू रोपेको। अब त्यो उम्रेपछि चाहिँ म यसलाई चाहिँ उखालेर गाईलाई दिनेछु साथीहरू। गाई फार्ममा यहाँ नजिकै छ, अनि त्यो गाई फार्ममा म दिनेछु साथीहरू। त्यस्तै भयो साथीहरू, के गर्नु साथीहरू। यो चाहिँ किन फलेन भनेर मैले मलाई बिउ दिनु हुनेलाई सोद्धाखेरि साथीहरू, यो चाहिँ माथि हिमालको छेउतिर फल्ने सिमी रे के साथीहरू, त्यही भएर होला यहाँ चाहिँ फुल्नु चाहिँ फुलो है, चिसो ठाउँमा हुने, यहाँ गर्मी ठाउँमा, त्यही माथि फेरि गर्मी मौसममा रोपेको, अनि त्यही भएर उम्रेर फुल्नु चाहिँ फुलो, तर फल चाहिँ लाग्न सकेन साथीहरू। अनि साथीहरू यो सिमी उखाल्नु पनि यस्तो माया लागिरहेको छ है, यस्तो राम्रो फुलेको छ है, फल्छ कि फल्छ कि भनेको फलेन, तर अब माया लागेन, के गर्नु साथीहरू। अब फल नदिएपछि माया लागेर भएन, उखाल्नै पर्यो साथीहरू।
ल साथीहरू, मैले चाहिँ यहाँ ल्याएर नाङ्लोमा राखेको छु, हेर्नु देख्न सक्नुहुन्छ साथीहरू। अनि मैले चाहिँ आज यो सागलाई राम्रोसँग केलाउने छु साथीहरू। अनि यहाँ बाटा छ, म यहाँ बाटामा राख्नेछु साथीहरू। र साथीहरू हेर्नुहोस् त, यस्तो हुन्छ है यो साग चाहिँ। अनि यो सागलाई चाहिँ यस्तो कलिलो कलिलो मुन्टाहरू यसरी टिपिदिनुपर्छ है, यस्तो गरेर टप्प टप्प टिप्ने। अनि मैले चाहिँ यहाँ बाटा ल्याएको छु, यो बाटामा यहाँ राख्छु साथीहरू, यसरी टिप्ने हो। अनि यो चाहिँ साथीहरू अब पकाएर खाउँ आज, कस्तो कतिको मिठो हुन्छ साथीहरू है। अस्ति अस्ति टिप्नुपर्ने साथीहरू अलिक ढिलो भयो कि, अलिक अलिक छिप्न लागिहालेछ। अलिक कलिलो टिप्यो भने चाहिँ अलिक मिठो हुन्छ नि त होइन। अब छिपेपछि चाहिँ अलिकति टेस्ट पनि फरक हुन्छ होला जस्तो लाग्छ है साथीहरू।
बर्खा लागेर साथीहरू एकदम पानी परेको परेछ है। अनि अलिक चिसो छ। अनि अलिक साग चाहिँ अघि बेलैमा दिउँसो नै टिपेको क्या साथीहरू। म छोरीलाई स्कुल पुर्याइवरी आएर साग टिपिहालेको। अब पानी परे परे गर्छ, पानी परेपछि त एकदम माटै माटो क्या साथीहरू है, माटो लाग्छ नि त। अनि माटो लागेपछि त अब धुनलाई पनि धेरै गाह्रो के साथीहरू, पानीहरू धेरै चाहिने अनि गाह्रो हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ अघि दिउँसो नै टिपेको थिएँ। अनि अहिले चाहिँ साँझ साँझ पर्न लागिसक्यो साथीहरू। अनि अहिले चाहिँ छोरी स्कुल ल्याइवरी अनि होमवर्कहरू गराइवरी अनि साथीहरू अनि चाहिँ अब केलाउनु लगाएको मैले साग चाहिँ। अनि कलिलो कलिलो नै टिपेर ल्याएको छु साथीहरू। ल्याउन त पकाएर खाम भरे हेरौँ कस्तो हुँदो रहेछ साथीहरू। अनि म तपाईँहरूलाई पनि भन्छु साथीहरू। ब्याकग्राउन्ड पछाडिबाट एकदम आवाजहरू आइरहेको होला है। उता बस नि छोरी तिमी। एकदम भिडियो बनाउनु चाहिँ एकदम हल्ला गर्छ क्या साथीहरू। न केटाकेटीहरू साथीहरू भनेकै नसुन्ने क्या, नगर है हुँदैन भन भने झन् त्यही नै गर्ने क्या है साथीहरू। तपाईँहरूको कस्तो हुन्छ साथीहरू? मेरो छोरी चाहिँ त्यस्तो गर्छ है। अब म यहाँ भिडियो बनाउनु लागेँ, नबोल ल छोरी उतै बस है भन भने झन् छेउमा आउने, पछाडिबाट के के बजाइदिने, हल्ला गर्ने, कराउने, बोल्ने गर्छ क्या झन् साह्रो। अनि म त छक्कै लाग्छ साथीहरू, केटाकेटीहरू पनि कस्तो निहुँ खोज्नु जाने होला जस्तो लाग्छ क्या। उनीहरू कुरा बुझ्दैन साथीहरू, उनीहरूलाई थाहा हुँदैन, तर पनि उनीहरूलाई हुन त थाहा हुँदैन साथीहरू होइन, तर पनि उनीहरूले मम्मीले भिडियो बनाउनु लाग्नुभयो भने चाहिँ उसलाई थाहा हुन्छ क्या फेरि साथीहरू। अनि कस्तो अनि जिस्के जस्तो गर्ने क्या साथीहरू, पछाडिबाट बोलिराख्ने, नबोल न भन्दा नि, अनि के के सामानहरू ल्याएर बजाइदिइराख्ने क्या साथीहरू। अनि मलाई कस्तो लाग्छ होला, अनि त्यस्तो गरे होला जस्तो लाग्ने क्या साथीहरू। के गर्नु है केटाकेटीहरू, अब त्यस्तै हो। अब पिट्दा नि कति पिट्नु है, पिटेर पनि अब उनीहरूले बुझ्ने होइन। अब एकछिन त डराउँछ, एकछिनमा फेरि त्यस्तै गर्न थालिहाल्छ साथीहरू। अनि के पिट्नु है साथीहरू। हेर्नु न यहाँ यस्तो गर्छ क्या। अनि के गर्नु साथीहरू, गाह्रो छ हौ, भिडियो बनाउनु नि गाह्रो छ साथीहरू। ल साथीहरू यस्तै छ है, म त यस्तै सागहरू केलाउँदैछु। तपाईँहरूले यस्तो खालको सागहरू खानु भएको छ कि छैन, देख्नु भएको छ कि छैन? यदि तपाईँहरूले पनि यस्तो सागहरू खानु भएको छैन भने तपाईँहरूले यस्तो मकैबारीहरूमा अलि उम्रिन्छ क्या साथीहरू यो यस्तो खालको सागहरू चाहिँ। अनि यो पनि आफै उम्रेको साग हो साथीहरू। अनि पहिले पहिले त यो खाइन्छ भन्ने थाहा थिएन। अनि मेरो उता घरतिर त, मेरो श्रीमानको घरतिर त यो सागको नाम पनि भैँसे साग भन्छ अरे साथीहरू। खै के थाहा है, भैँसे साग भन्दैन भैँसे घाँस भन्छ अरे साथीहरू, भैँसे घाँस भन्छ अरे है। अनि अब हाम्रो गाउँतिर त खोइ देखेको थियो कि थिएन, मैले त यादै गरिनँ साथीहरू मेरो माइती गाउँतिर त। अनि अहिले अब यता चाहिँ काठमाडौँ आएपछि चाहिँ अब यस्तै हो, सामाजिक सञ्जालहरू हेरिन्छ है साथीहरू। अनि यस्तोमा चाहिँ अब देखाउँछ नि त सबै कुराहरू। अनि ए यो साग त खानु हुने रहेछ भनेर मैले सामाजिक सञ्जालतिरै युट्युबतिरै देखेर अनि देखिराखेको थिएँ एक वर्ष अगाडिदेखि नै साथीहरू, यो चिनिराखेको थिएँ साग चाहिँ है। अब युट्युबमा चाहिँ देखेको थिएँ। अनि मैले यसरी आफैले उम्रेको चाहिँ देखेको थिइनँ क्या साथीहरू। मकैबारीमा चाहिँ एकदम धेरै उम्रेको थियो क्या साथीहरू मकैबारीतिर। अनि चुप बस हल्ला नगर न छोरी, हस् तिमी यता टिप्नु किरा हुन्छ कि हेर त नि। अनि मैले पनि त्यो थाहा सुनेको थिएँ, युट्युबमा देखेको थिएँ साथीहरू, बिरुवाहरू राखेको थिएँ साथीहरू मैले पनि। अनि यो त यस्तो ठुल्ठुलो हुँदो रहेछ साथीहरू, झ्याङ जाँदो रहेछ क्या, झम्म हुँदो रहेछ है। अनि मैले पनि यसपालि टिपेर खान लाग्दैछु साथीहरू। मैले फेरि यहाँलाई पनि हेरेँ अनि खानु मिल्ने रहेछ भन्ने, अनि साथीहरू कस्तो हुँदो रहेछ भनेर मैले टेस्टको लागि साथीहरू अब मिल्छ भने खाइदिउँ न त। यस्तो राम्रो छ साथीहरू, हेर्दा पनि फेरि कस्तो राम्रो के, चिल्लो चिल्लो परेको पात पनि, यसको डाँख्ला पनि। अनि त्यही भएर चाहिँ साथीहरू मैले पनि खानु पर्ला भनेर टिपेको ल साथीहरू। अनि यसलाई चाहिँ साथीहरू युट्युबतिर कतिपयले चाहिँ अब भन्दो रहेछन् यो खसीको मासुको भन्दा नि बढी चाहिँ यो सागमा प्रोटिन पाइन्छ भनेर नि भन्दो रहेछन् साथीहरू। अब खोइ त्यो चाहिँ कतिको हो मलाई थाहा भएन साथीहरू, कतिको सत्य हो त्यो चाहिँ थाहा भएन है। अनि त्यही भएर थाहा नभएको कुरालाई त हो हो भन्नु भएन साथीहरू। अब मैले नि यसो सामाजिक सञ्जालमै होइन सुनेको कुरा हो नि त, त्यही भएर अब भन्दो रहेछ भन्ने भन्दो रहेछ साथीहरू भनेर भनेको है। अनि त्यही भएर मैले पनि आज बनाएर खानेवालामा छु साथीहरू। आज म भरे कस्तो हुन्छ तपाईँहरूलाई यसको टेस्टको बारेमा पनि तपाईँहरूलाई म बताउँछु ल साथीहरू। अनि तपाईँहरूले पनि देख्नुभयो भने, भेट्नुभयो भने खान सक्नुहुन्छ है त। अनि खान मिल्दो रहेछ भन्ने चाहिँ थाहा भयो। ल साथीहरू, अब म केलाइसक्छु अनि केलाइसकेपछि म तपाईँहरूलाई फेरि देखाउँछु ल साथीहरू।
ल साथीहरू हेर्नुहोस् त कति राम्रो देखियो है, मैले धोएर ल्याइसकेँ साथीहरू, यस्तो राम्रो देखिएको छ है, कस्तो कलिलो, कति हरियो, कस्तो राम्रो देखिएको छ साथीहरू। अब म यसलाई बनाउने छु साथीहरू, कस्तो हुन्छ हेरौँ अब पकाएर। ल साथीहरू, मैले चाहिँ अघिको सागलाई पकाइसकेको छु। हेर्नुहोस् त साथीहरू, पकाए यसको चाहिँ कलर चाहिँ अर्को यस्तो हुँदो रहेछ है साथीहरू, पहेँलो पहेँलो हुँदो रहेछ है। हेर्नुहोस् त है, अघि कस्तो हरियो थियो है, अहिले पहेँलो पहेँलो भइरहेछ साथीहरू, पाक्दैछ पहेँलो।
ल साथीहरू, मैले चाहिँ यसमा आलु पनि एड गरेँ अनि यस्तो भएको छ है साथीहरू। अब चाहिँ यो पाकिसकेको छ, रेडी भइसकेको छ ल साथीहरू। अब चाहिँ यो चाहिँ के गर्छ।
ल साथीहरू, हामी चाहिँ खाना खानु लाग्नु है साथीहरू। अनि मैले चाहिँ अहिलेको साग चाहिँ अब खानु लागेको छु साथीहरू। अनि यस्तो छ यो साग चाहिँ, अब म चाहिँ खानेछु। साथीहरू मिठो हुँदो रहेछ, अलि अमिलो अमिलो हुने रहेछ साथीहरू यो साग चाहिँ। अनि एकदम नरम लुतुक्कै पाक्ने एकदम मिठो हुँदो रहेछ साथीहरू, तर अलिकति अमिलो चाहिँ हुँदो रहेछ है साथीहरू। यो साग पकाउँदाखेरि चाहिँ साथीहरू टमाटर चाहिँ थोरै नै हाल्नु होला, यदि तपाईँहरूले पनि खानुभयो भने एकदम अमिलो हुँदो रहेछ साथीहरू।
ल साथीहरू हेर्नुहोस् त, अघि मैले तपाईँलाई साँझमा देखाएको थिएँ नि, त्यो फुल चाहिँ यस्तो भइसकेको छ है, फुलेर हेर्न सक्नुहुन्छ साथीहरू, यति राम्रो हुन्छ है यो। हेर्नुहोस् त, आहा कति राम्रो, हेर्नुहोस् त, ए सबै फुलिसकेको छ साथीहरू। यो चाहिँ राति फुल्छ क्या, अनि भोलि चाहिँ फेरि ओइलिहाल्छ, ओइलिन थालिहाल्छ साथीहरू। त्यही भएर हेर्नुहोस् न है, म चाहिँ भिडियो राति बनाउँदैछु है साथीहरू। अहिले हेर्नुहोस् त है, कस्तो मजाले। ए हेर्नुहोस् त साथीहरू, मैले टर्च बाली बाली तपाईँहरूलाई देखाउँदैछु ल साथीहरू। यो चाहिँ राति फुल्छ कि भोलि फेरि यति राम्रो हुँदैन नि त, त्यही भएर मैले राति नै भिडियो बनाएको ल साथीहरू। यो चाहिँ राति फुल्छ, त्यही भएर हो साथीहरू। हेर्नुहोस् त है, टाढोबाट यस्तो देखिन्छ है साथीहरू। ए उतापट्टिको चाहिँ मैले देखाइनँ ल साथीहरू। यिनीहरू चाहिँ यस्तो देखिन्छ है साथीहरू। ल हेर्नुहोस् राम्रोसँग, ड्रागन फ्रुट चाहिँ यसरी राति फुल्छ साथीहरू। ए देख्न सक्नुहुन्छ कति राम्रो छ है।
ल साथीहरू, हामीले आज बेलुका खाना पनि खाइसकेका छौँ र साथीहरू हामी खाना खाएर टन्नै भइसकेका छौँ साथीहरू। र आजको दिनभरिको भिडियोहरू तपाईँहरूको समक्ष मैले ल्याएकी छु साथीहरू। अनि तपाईँहरूलाई अवश्य पनि मन पर्नु भएको छ भन्ने आशा गरेको छु। साथी जतिजना पुराना साथीहरूले मेरो भिडियोलाई साथ सपोर्ट गरिराख्नु भएको छ, माया गर्नुभएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि कोही नयाँ साथीहरू यदि जोडिँदै हुनुहुन्छ, जोडिनु भएको छ भने मेरो भिडियोलाई एक सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। अनि हामी एक अर्कालाई सपोर्ट गर्दै हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु साथीहरू। र साथीहरू आजको भिडियो चाहिँ इन्ड गर्ने बेला भइसकेको छ। र साथीहरू आजको आउने दिनहरूमा म यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु तपाईँहरूको सामु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई। अनि।